हालसालै एउटा लोक गायक पशुपति शर्माले गाएको एउटा लोकप्रिय गीत लुट कान्छा लुट, जुन एकाएक चर्चामा आउँदै थियो, एउटा दर्शकहरूले हेर्दै थिए, माग उठेको थियो। त्यसअनुसार जब अपलोड भयो त्यस पश्चात एउटा माथिल्लो तहबाट दबाब आउँदाखेरि सिर्जना भएको एउटा लोक गायकहरूप्रतिको त्यो दबाबले गर्दा आज हामी नेपालीहरू कति पछाडि परेका छौँ, कति शासनसम्म गर्न सकिरहेको छ, आज सरकारले हामी जनताहरूमा दबाब दिइरहेको छ भन्ने कुरा यथार्थ रूपमा त्यो प्रष्ट बाहिर देखिरहेको छ। हो, यो प्रष्ट रूपमा भनिरहँदा के हो भने आजभोलि हामी गायकको गायनको कला हो र विद्यार्थीहरूको पढाइको कला हो, सबैको आफ्नो कला छ र यो विद्यार्थी स्वतन्त्र र गायकहरू स्वतन्त्र हुनु सबैको अधिकारको कुरा हो। तर माथिल्लो तहबाट प्रधानमन्त्री जस्ता विभिन्न अवस्थामा रहेका उच्च मन्त्रीहरूले दबाब दिँदा अनि स्वतन्त्र नागरिक भनेर गौरव गर्नुको अवस्था के रहन सक्छ? हो, त्यस्तै हामी गाउनु पर्ने मान्छेले गाउनुपर्छ र बोल्नु ठाउँमा बोल्नुपर्छ, सही हो। यो समयअनुसार आज दुई तिहाईको सरकारले जुन दबाब दिइरहेको छ, जुन आफ्नो अनुसरण गर्दै गर्दा एउटा जनताको मागलाई पुरा नगरिँदै एउटा आफ्नो ठुलो घमण्ड देखाइरहेको छ, जसले गर्दा चाहिँ यो घमण्डका साथ बोलिएको र घमण्डलाई एउटा जानकारी गराउनका निम्ति र यस्तो सचेतना जगाउनका निम्ति जुन गायनबाट एउटा प्रस्तुति गरिएको थियो, जुन त्यो गरिरहेको त्यो कलालाई हस्तक्षेप गर्नु कति नालायक कुरा हो र कति लायक कुरा हो, त्यो श्रोताबिनहरूले जानिरहनु भएको छ। तर यहाँसम्म मैले भन्नुपर्दा के हो भने जुन दबाब दियो, जुन दबाब सिर्जना गरियो, यो भनेको सरासर एउटा गायन साङ्गीतिक क्षेत्रका सबै नागरिकहरूप्रतिको एउटा ठुलो दबाब हो। यसले अरूलाई के गर्न सकियो भने यसले चाहिँ आतङ्क मचाउन खोज्छ, जसले गर्दा चाहिँ जनताहरूमा ठुलो त्रास र भय ल्याउन सक्छ। अनि वाद विवाद र विभिन्न समस्याहरू सिर्जना भइदिँदा अनि आजको साङ्गीतिक क्षेत्रको विकास कसरी हुन सक्छ? र एउटा आफ्नो कलाको आफ्नो विकास र क्षमता अनुसारको कला छँदैछ। अझ आजभोलि देशमा देखिरहेको जुन अधिनायकवाद र एउटा आफ्नो दबदबाले गर्दा आज जुन स्थिति देखा परेको छ, त्यही स्थितिको वास्तविक रूपमा त्यो स्वरूप साङ्गीतिक क्षेत्रबाट र साङ्गीतिक शब्दबाट देखिरहँदा त्यसको झझल्को आज देशमा यस्तो भयानक अवस्था सिर्जना हुँदा किन जनताहरू चुप मौन रहने भन्ने एउटा प्रश्नको उत्तर दिँदै थिए पशुपति शर्माले, जहाँ उसको मात्र होइन यो समग्र अधिकारका विभिन्न सचेतनाका कुराहरू जुन एउटा गायन र साङ्गीतिक क्षेत्रबाट भिडियोबाट अपलोड भएको थियो र त्यसलाई सरासर गलत ठान्नु कतिको गलत कुरा हो। साङ्गीतिक क्षेत्रको एउटा विकासका निम्ति जुन पर्यटनको यो भाग थियो, जुन देशलाई एउटा सचेतना गराउने र सरकारलाई दबाब दिने सिर्जना मात्र गरिएको एउटा कला थियो, त्यो कलालाई सरासर गलत हो भन्ने एउटा धारणा जुन अभिव्यक्ति भयो, विभिन्न माथिबाट दबाब भयो, पशुपति शर्मा जस्ता विभिन्न लोक गायकहरूलाई जुन दबाब सिर्जना गर्यो, यसले गर्दा सरासर लोक कल्याणकारी हितका निम्ति अवश्य पनि सरकारलाई दबाब दिन सकिएन भने यस्तै साङ्गीतिक क्षेत्रबाट विभिन्न क्षेत्रबाट दबाब दिन सकिएन र हामी मौन रह्यौँ भने अवश्य पनि हाम्रो देशको विकास होइन अझ उँधो गतितिर जान सक्छ। उँभो गतितिर लानका निम्ति सारा सुखी नेपाली र समृद्ध नेपालको नारा बोक्ने हो भने आउनुहोस् हामी एकजुट भएर यस्ता विभिन्न नालायक कुराहरूलाई बन्द गर्नुपर्छ र हाम्रो सरकारलाई दबाब दिन सकिन्छ। हामी सबै स्वतन्त्र छौँ, त्यसैले स्वतन्त्रताको निम्ति हामीले बोल्न पाउनुपर्छ र गर्न सक्नुपर्छ। चाहे त्यो साङ्गीतिक क्षेत्र होस् या चाहे आर्थिक क्षेत्र होस्, चाहे शैक्षिक क्षेत्र होस् या चाहे जुनसुकै क्षेत्र होस्, हामी जनताहरू स्वतन्त्र भएर बोल्न पाउनुपर्छ। यो हाम्रो नैसर्गिक अधिकार हो र हाम्रो अधिकारलाई कसरी हनन गर्न खोज्छौँ त्यसका निम्ति हामी एकजुट भएर लाग्नुपर्छ। त्यसैले म तपाईँलाई सबैलाई आह्वान गर्छु, आउनुहोस् यो जुन दबाब दियो, सिर्जना गरियो, जुन पशुपति शर्माको गीतलाई नराम्रो भनेर ठानियो, त्यसले फेरि पुनः अपलोड हुनुपर्छ भन्ने हामी चाहन्छौँ र यही आशा गर्छौँ। अबका दिनहरूमा फेरि यस्ता साङ्गीतिक विकासहरू गइरहन्छ र जसले गर्दा चाहिँ हामी सबै साथ दिनेछौँ। त्यसैले म पनि साथ दिन चाहन्छु र तपाईँहरू पनि साथ दिनुहुनेछ। पशुपति शर्मा जस्ता लोक कल्याणकारी र उत्कृष्ट रचनालाई हामीले सहयोग गर्नुपर्छ, यति भन्छु आजलाई। धन्यवाद।